चल्ने भने आगो लाउने हो,
दर्शकलाई आगो लाउँछ।
हामी आफै जाने हो। अनि दुई चारजना भुवन दाईका झोलेहरूले मलाई के भने बोल्न आउन्न, भुवन केसी यो त्यो भुवन केसी के हो भनेर मलाई सोध्नु न। जब मैले यो अन्तर्वार्ता दिएपछि मलाई दुई चारजना भुवन दाईका झोलेले मलाई गाली गरे, सायद भुवन केसीले सिकाएको होला, जहाँ मलाई शङ्का लागेको। तर फेरि के म किन डराउने, म कोहीसँग डराउन?
त्यसो तपाईँ डराउनु भएको छ, तर यसो हेर्दा डराउनु भएको छ, डराउनु
हेर्नुहोस्, दम होला, पावर होला, शक्ति होला, मलाई हरेक कुरामा झुकाउला नि, तर मेरो स्वाभिमान र मेरो हुन्छ नि मेरो इथिक्स, सत्य बोल्ने इथिक्स नि, म कहीँ पनि झुक्दिनँ। भुवन केसीको धारणा भनेको अनमोललाई, अनमोलको मानव अधिकार र अनमोललाई बेच्ने काम हो भुवन केसीको।
अनमोललाई बेच्ने काम गर्दै हुनुहुन्छ, त्यस्तो भन्न मिल्छ हजुरले?
के गरे त भुवन केसीले? किन मिल्दैन? अनमोल केसीलाई लिएर म फिल्म बनाउँछु, अरूसँग पैसा लिन्छु, अनमोल चल्छ, मै कमाउँछु, अरूले कमाउनु हुन्न भनेर अरूको फिल्मको खेल्न नदिए होइन। भुवन केसी जस्तो मान्छे विकास बोर्डमा चाहिँ अध्यक्ष हुने हैसियतै छैन, लेखेर राख्नुहोस्। अनमोललाई यस्तो गुमराह पारे, अनमोलले भोलि सुस्मिता केसी मर्दाखेरि क्रिया गर्ने नगर्ने, अनमोल सुस्मिताको छोरो हो कि होइन? भुवन केसी जस्तो पापी मान्छे फिल्म इन्डस्ट्रीमा हुनु भनेको फिल्म इन्डस्ट्रीलाई धसा होला। दुई चारजना झोले राखेर मलाई गाली गर्ने, भुवन केसीले के गर्छ? मलाई मार्ने, जेल हाल्ने, म तयार छु। हेर्नुहोस्, भुवन केसीको धारणा मात्रै भनेको भुवन केसी फिल्म चलोस्, उसको छोराको फिल्म चलोस्, अरूको फिल्मै नचलोस्, अरूलाई मारिदिनुपर्छ भन्ने उसको धारणा। हलको कुरा छोडिदिनुहोस्।
तर हलवालाको पनि गल्ती हुन्छ नि
ए हलवाला कहाँ गयो? हलवाला जहाँ जहाँ पैसा आयो, जहाँ जहाँ पावर छ त्यति जान्छन् भनेको। तपाईँलाई म एउटा कुरो भनिदिउँ, the dreams भन्ने फिल्म साइन गरेर पछि the dreams हटाएर भुवन केसीले ड्रिम्स भनेर बनाइदियो। साम्राज्ञीको अहिलेसम्म पैसा तिरेको छैन। साम्राज्ञीले यो कुरा उठाउँदाखेरि साम्राज्ञीलाई विभिन्न उपनाम दिएर सबैले गाली गरे।
तर यसको प्रमाण छैन नि फेरि।
किन प्रमाण नहुनु? साम्राज्ञी मरेछ, साम्राज्ञीको मामा मरेछ
साम्राज्ञीले त्यो बेला किन भन्न सक्नु?
भन्दाखेरि सबैले गाली गरे नि त। भुवन केसीले एउटा जत्था उठायो, अनि जत्था उठाइसकेपछि साम्राज्ञी यस्तो उस्तो भुवन स्टार भने होइन।
प्रदीप खड्काको फिल्म चल्यो भने त उहाँको लागि पनि त एउटा गर्वको कुरा हो नि, होइन र?
होइन, भुवन केसीलाई कसैको फिल्म चल्दा नि उसलाई गर्वै छैन। भुवन केसीको चल्न पर्यो कि उसको छोरो चल्न पर्यो, अरू चलेको गर्वै छैन। मैले त राम्रै गर्लान् भनेको नेपाली फिल्मको निर्मातालाई देशद्रोही भनिदिए। हेर्नुहोस्, भुवन केसी जस्तो मान्छे भयङ्कर राम्रो होला भनेको उहाँ मात्रै चल्न पर्दो रहेछ, उहाँको छोरो मात्रै चल्न पर्दो रहेछ।
र प्रेम गीतलाई पनि भनेको छ नि आतङ्कवादी देशद्रोही भनेर।
त्यही त देशद्रोही भने। हेर्नुहोस्, यिनीहरूले जो आरोप लगायो नि यिनीहरूको भविष्य अब सकियो। आज पल्साको हविगत त्यो छ, अहिले प्रदीपलाई फसाउनेवाला छन्, बुझ्नु भएन?
प्रदीपले फसाउनेवाला छ।
अनि नभएको भए चाहिँ प्रदीप फिल्म चलाउन नदिएको किन त? यहाँ कार्यक्रम हेर्ने सबैलाई, भुवन दाईको झोलेलाई, भुवन दाईलाई सबैलाई म भन्छु, अनमोलको मात्रै फिल्म खेलाउँ, अनमोलको मात्रै फिल्ममा, अनमोलको मात्रै फिल्म चलोस्, हामी फिल्ममा काम नगर्ने। ल,
त्यसो यदि मानव प्रदीप खड्का र अनमोललाई चुन्नु पर्दा के कसलाई चुन्नुहुन्छ?
के हिसाबले, के हिसाबले? योभन्दा अगाडि मैले प्रदीप भनेको थिएँ, के हिसाबले तपाईँले भन्नुभयो?
हजुर, मैले भन्न खोजेको तपाईँको अब हुन्छ नि सम्बन्ध कुरा गरेन मैले। यो नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ जोगाउनुको लागि चाहिँ होइन, कसले चाहिँ राम्रो काम गर्न सक्छ, अनमोलले या प्रदीप?
होइन, प्रदीपले राम्रै गरिरहनु भएको छ, अनमोलले पनि राम्रो गर्नुभएको हो होइन। भुवन केसी जस्तो मान्छे विकास बोर्डको अध्यक्ष भयो भने हामीले बोल्न नि नमिल्ने रहेछ, कुरा गर्न नि नमिल्ने रहेछ। दुईजना डर छैन मलाई, डर भएको म बोल्छु, खुलेर बोलिरहेको छु, के को डर?
डर पनि छ है त।
दुई चारजना झोले ए धम्की आउँछ, फोन आउँछ, आउँदो रहेछ, बोल्दा रहेछ नि, हेरौँ त कसले के गर्छ, हेरौँ त कुन कुन माटो हेरौँ त।
तर तपाईँलाई धम्की पनि आयो नि, तपाईँ डराउनु जस्तो लाग्यो मलाई।
म डराएको छैन, किन डराउनु? मलाई के जेल हाल्ने? मलाई त हजुर दसैँ आएर जेल हालिदियो हुन्थ्यो, सरकारी भात खान्थेँ आरामले।
किन किन
ए बाबा, सजाय मैले कानुन संविधान अनुसार गलत गरेको छैन, मलाई सजाय पाउनु म जेलमा आनन्द छु।
केही छैन।
भुवन केसीको त्यति सल्लाह सुझाव लिने दिमाग भएको भए विकासबाट पुगेको मान्छेले
अनि तपाईँको सल्लाहले मनन गर्न सक्नुहुन्छ नि,
ए तेरि भुवन केसीलाई सल्लाह दिने म को हो र भुवन केसीलाई सल्लाह मैले किन दिने?
यसो भित्री कुरा चाहिँ डुबानमा छ।
भित्री कुरा त टाट पोस्टरको पनि पैसा हाल्नु, म लेखेर दिन्छु, सुपर डब्बा लेखेर दिन्छु म।
सुपर डब्बा।
मेरो फ्लप फिल्म र उहाँहरूको हिट फिल्म जोडौँ, 2 रुपियाँ भयो भने मेरो फ्लप फिल्मकै प्लस छ। भुवन केसी जस्तो मान्छे एउटा नेपाली चलचित्र 100वटा भाषामा आउला, त्यसलाई सेभ गरेर चलाउनु नदिने, हलै बन्द गर्ने मान्छे हामी विकास बोर्डमा अध्यक्ष मानेर भुवन केसी जस्तो मान्छे अध्यक्ष किन बनेको भन्ने मेरो कुरो। भोलि मेरो फिल्म आउला डब भएर, भोलि अनमोल केसीको आउला, अन्य स्टारको आउला, अनि यस्तै अध्यक्ष बन्यो भने उसको स्वार्थ, अनि यस्तै निर्माता सङ्घको के अरे अध्यक्ष रे देशद्रोही भनिदिने एउटा निर्माताले अर्को निर्मातालाई।
त्यसै प्रदीप खड्का र प्रेम गीतलाई चाहिँ के तपाईँको के छ शुभकामना?
नै प्रेम गीत चल्छ, चल्नुपर्छ, नेपालमा पनि चल्नुपर्छ, जुनसुकै भाषामा बन्यो नि विश्वमा चल्नुपर्छ। नेपाली फिल्म अरू अरू स्टार आउनुहुन्छ, सबै आउनुहुन्छ, नेपाली फिल्म विश्वमा छाउनुपर्छ। भुवन दाईले भनेको हामी थर्काउँछौँ भनेर दुईजना थर्काछन्, मसँग प्रमाण पनि छ, फोन पनि छ। यस्तो कार्य छोड्नु होला। भुवन केसी जस्तो मान्छे त्यहाँ पुगेर नेपाली फिल्म ब्लक गर्ने, त्यस्तै गरेर यहाँ मार्न थाले के। सुशान्तले सुसाइड गर्यो नि,
भनेपछि यहाँ प्रदीप खड्काले मार्न खोजिरहेछ।
अहिले मौका मिल्यो, यो मारेको होइन, प्रदीप खड्का फिल्म चल्नै नहुने।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँले फ्रेममा देख्नु भएको छ आज हामी कसलाई लिएर आएका छौँ भन्ने कुरा पक्कै पनि थाहा पाउनु भएको छ। आज हामी माझमा हुनुहुन्छ नायक हुनुहुन्छ किशोर खतिवडा हुनुहुन्छ। आज हामी